हजुर, हो, अलिकति के भने धेरै साथीहरूले अहिले क्षेत्र नम्बर 4 को कुरा मलाई गर्नुभएको छ। क्षेत्र नम्बर 4 को कुरा के हो भन्दा म त्यो ठाउँको मतदाता हो, त्यसकारणले मैले गगन थापालाई मतदान गरेको एउटा मतदाता पनि हो। त्यस कारणले मलाई धेरैले त्यहाँ भन्नुभएको, तर त्यो कुरा पनि पूर्ण रूपमा सत्य नै हुन सक्छ। ठिक छ, उहाँले मैले अघि नै भनिसकेँ, धर्मको कुरा अधर्मभित्र पनि धर्म हुन्छ र धर्मभित्र पनि धर्म हुन्छ। अब उहाँले के भित्रको धर्म कुरा गर्नुभयो त्यो विषय मैले भन्न आवश्यक ठाउँदैन, तर म चाहिँ धर्मभित्रको धर्म कुरा गर्न आएको छु, यति हो। हो, मैले यो विषयमा के हो भने राजारातीको प्रेमलाई देख्दा या उनीहरूको संवेदनाका कुरा गर्दाखेरि त्यो कुराहरूमा मेरा केही फरक मत हुन सक्छ, मैले त्यो दिइरहेको। तर राजतन्त्रको विषयमा मैले अहिलेसम्म टिप्पणी गरेको विषय भनेको के हो भने धेरै मानिसहरूले हामीले परिवर्तनको जब कुरा गर्छौँ, मैले पत्रकारिताको तर्फबाट भ्रष्टाचारको कुरा गर्छु, सङ्घीयको रूपमा भावना भएको भन्ने कालो गरिएको छ। मैले भ्रष्टाचारको विषयमा कुरा गरेको अवसरमा कुरा गरेँ, दलहरूको पनि तपाईँले बोल्नु भनेको धेरै सुने। त्यसकारण मैले जहिले पनि के भने यदि मैले गरेका विषय सुशासनका कुरा, अघि एकजना साथीले भन्नुभएको थियो तपाईँले पार्टी चाहिँ अर्को किन खोल्नु भएन भने, पार्टी खोल्नुपर्ने आवश्यकतै छैन। जुन मैले सोचेको पार्टी मेरो सोचभन्दा माथिको पार्टी खुलिसकेको छ भने मैले किन अरू पार्टी सोच्नु पर्यो, आवश्यकतै छैन।
वाचन भइसक्यो, वाचन भइसक्यो हो, बाँकी छ।
मैले अहिले उहाँलाई तपाईँ पाण्डवको कुन पक्षमा भन्नुभयो भने सत्यको पक्षमा भनेर मैले भने पाण्डवमा सत्यको पक्षमा को सत्यवादी को हो भने युधिष्ठिर हुन्छ होला, जेठो बाटो उही हुन्छन् होला, होइन? पात्रको हिसाबले मैले त्यही रूपमा पनि उहाँलाई हेर्न सक्छु। या हजुर, म होइन, म छैन, अर्जुन यहाँ अरू नै हुनुहुन्छ। म भर्खर प्रवेश गर्दैछु एउटा कुनै ठाउँबाट, म यहाँ आएर चाहिँ म पाण्डवको पक्षमा त धेरै थिएँ नि, कति थिए कति थिए नि, होइन र? सबैको नाम त महाभारतमा हामीलाई याद हुँदैन नि, त्यस्तै याद नहुने पात्र म हो।
कुनै पद चाहिँदैन, कुनै पदको बार्गेनिङ भएन भन्नुभयो होइन, चाहिन्छ नि त पद त, किन चाहिँदैन?
छैन छैन होइन, अब त्यो चाहिँ उहाँहरूले भन्नुभयो भने पछिको कुरा, अहिले मैले भनेको पनि छैन नि त, चाहिएको छैन नि त।
जस्तै छैन राजीव दाइ, तपाईँसँगै सामाजिक सञ्जालमा जोडिएका तपाईँका पछिल्लो समयमा एकदम मिल्ने पात्र भोजराज थापा हुनुहुन्थ्यो।
हजुर,
भोजराज थापालाई तपाईँले कहाँ छोड्नुभयो? तपाईँ एक्लै आउनुभयो राजसभामा।
भोजराज थापालाई मैले छोडेको होइन, भोजराज थापा सँगसँगै हुनुहुन्छ। आजको यो साइट मात्रै नजुरेको, कुनै समय उहाँ आउन सक्नुहुन्छ र ढिलो चाँडोको कुरा हो भोजराज थापा, किनभने भोजराज थापाको मनमा रासपा छ, मैले बुझेको छु। त्यस कारणले गर्दा ढिलो चाँडो हो, उहाँ आउनुहुन्छ भन्ने मलाई लाग्छ।
के कुरा आइरहेको छ कि रासपाले कतै कतै भोजराज थापालाई भित्रभित्रै रोकिएको अवस्था छ भनेर मैले काहीँ रासपाकै मान्छेबाट
हजुर, होइन, मैले भोजराजजीसँग म आज यहाँ आउनुभन्दा अगाडि मेरो कुरा भएको छ, उहाँ दिल्लीमा हुनुहुन्छ, त्यो बच्चीलाई डिस्चार्ज हुँदैछ, त्यस कारणले गर्दा उहाँ दिल्ली जानुपर्ने उहाँको बाध्यता थियो। र उहाँसँग मेरो कुरा हुँदा उहाँले के भन्नुभएको छ भने तपाईँलाई शुभकामना, तपाईँलाई गाडीमा, मेरै गाडीमा लगेर घण्टीघरको गेटमा लगेर मलाई छोड्न मन थियो, आज त्यो सम्भावना भएन, तर अब अर्कोचोटि मलाई चाहिँ तपाईँले छोड्नुपर्छ है भन्नुभएको छ। कुनै दिन म पक्कै उहाँलाई छोड्ने अवस्था बन्छ।
तपाईँ उम्मेदवार हुने सम्भावना कतिको छ? यही आम निर्वाचनमा तपाईँ उम्मेदवार हुने सम्भावना कतिको छ?
होइन हजुर,
गगन थापासँग नि तपाईँको प्रतिस्पर्धा हुन्छ भन्ने छ नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यो विषयमा मैले त्यसरी भनेको छैन, त्यो लाइनबाट मैले सोचेको अहिले छैन। हुनसक्छ त्यो त भोलि उहाँहरूले दिनुभयो, मैले अघि नै भनेको नि, पार्टीमा सङ्गठनमा पसिसकेपछि उहाँहरूले भन्ने कुरा त चुनावमा उठ भन्नुभयो भने उठ्ने हो, नउठ भन्नुभयो भने नउठ्न पनि त सक्छु नि त, होइन? दुइटै कुरा हुनसक्छ त्यो चाहिँ। हजुर,
गगन, बालेन, हर्क उहाँहरूलाई के सुझाव छ तपाईँको? पूर्वका चाहिँ अहिले नयाँ उता शक्तिहरू
मेरो यो त मेरो पत्रकारिता मैले गर्दादेखि आजसम्मको कुरा के हो भने उहाँहरू ढिलो चाँडो एक ठाउँमा हुनुपर्छ भन्ने नै हो मलाई। त्योभन्दा
सुझाव के छ तपाईँको? आज तपाईँ राजसभामा आउनुभयो, बालेन, हर्क
किनभने मेरो सुझाव मैले भनिहालेँ यसमा के भन्नु, मेरो कुरा यति हो कि पुराना दलहरू नराम्राका लागि, लुट्नका लागि एक ठाउँमा आउन सक्छन्, होइन? तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा सत्ता चलाउँदा पक्ष र प्रतिपक्ष हुनुपर्ने थियो, तर यो देशमा प्रतिपक्ष कहिले पनि हुँदैन थियो। सत्ता पक्षले जति भाग लगाउँथ्यो त्यसको ह्याकुला र फिला नापी नापी मागी मागी प्रतिपक्षले खान्थ्यो क्या।
त्यस कारणले गर्दा त्यो सत्ता र प्रतिपक्ष नै हुँदैन थियो। कम्तीमा रासपाले त्यो एउटा पक्षमा हुँदा सत्तामा रह्यो, विपक्षमा हुँदाखेरि विपक्षीको भूमिका निर्वाह गरौँ। त्यस कारणले पनि मैले आजको दिनमा भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पुराना दलहरू नराम्रो कर्म गर्नका लागि एक ठाउँमा मिल्न सक्छन् भने राम्रो सोच भएका व्यक्ति या पार्टीहरू एक ठाउँमा किन आउन सक्दैनन्, यति मात्रै हो मेरो कुरा, र आउनुपर्छ।
यहाँले पत्रकारिता छोडेर राजनीतिमा आउँदै गर्दाखेरि यो पार्टीको सभापति पनि एक समयमा पत्रकारिता गर्दै हुन्थ्यो, तपाईँ जत्तिकै
मभन्दा धेरै माथि।
गलत क्रियाकलापहरू आवाज उठाउँदै गर्नुहुन्थ्यो।
हजुर,
उहाँ राजनीतिमा आइसकेपछि अहिले सहकारी ठगको ट्याग लागेको छ।
ओके,
राजनीतिमा आइसकेपछि तपाईँलाई पनि त्यो ट्याग लाग्न सक्छ भन्ने त्यो डर छ कि छैन? या आफूलाई कति त्यो राजनीतिमा आउनलाई सुटेबल छ या आक्रमण हुन्छ कि हुन्न तपाईँमाथि भन्ने?
हस्। यहाँहरूले सोधेको प्रश्न मेरो यो मैले यो अन्तिम प्रश्नको रूपमा मैले लिएको छु र म यसको जवाफ दिन्छु। मैले अघि नै भनिसकेँ, मैले बारम्बार भनेको छु, आजबाट मैले मेरो सभापति भन्छु रवि लामिछाने। योभन्दा अगाडि म दाई भन्थेँ, पत्रकारिताको हिसाबले पनि मैले अग्रजको रूपमा मैले उहाँलाई लिएको हो। एउटा चिज तपाईँहरू मान्नुहोस्, हिजो रवि लामिछानेले पत्रकारिता गर्दाखेरि एक थरीले उहाँलाई कहिले पनि पत्रकार मानेनन्, तर जनताले उहाँलाई पत्रकार माने र त्यही कारणले गर्दा उहाँले पार्टी खोलेर त्यो स्थानमा पार्टीलाई पुर्याउनु भयो। तर एक थरीले, त्यही थरीले, अर्को थरी भन्दिनँ, त्यही थरी जसले पत्रकार मान्दैन थियो उसैले उहाँलाई पार्टी पनि मानेन, नेता पनि मानेन, उहाँको पार्टीलाई पार्टी पनि मानेन, नेतालाई नेता पनि मानेन। त्यस कारणले गर्दाखेरि त्यो भित्रका प्रपञ्च के थिए, कस्तो थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। आज रवि लामिछाने जेलभित्र हुँदा पनि बाहिर के छ, रवि लामिछाने के हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। मैले यो कुरा भन्नै पर्दैन। अब रह्यो कुरा के भन्दाखेरि म माथिको आक्रमण भन्नुहुन्छ भने मैले पत्रकारिता गर्दा मलाई पनि त मैले पत्रकारितामा आइडल मानेको रवि लामिछाने, त्यही तवरबाट मैले पत्रकारिता गरेँ, मलाई पनि त पत्रकार मानेनन् नि त एक थरीले। आज म राजनीति गर्दै गर्दाखेरि मलाई राजनीति त्यो पत्रकार नमान्नेले आज मलाई यो राजनीति के हो भनेर नमान्न पनि पाउँछ नि, उसको अधिकारको कुरा। अब उसले प्रपञ्च पनि रच्न पाउँछ नि त मसँग, तर त्यो प्रपञ्चलाई कसरी चिर्ने भन्ने कुरा अहिले म माथि भयो भने मैले हो, अहिले मेरो सभापतिमाथि भइरहेको कुरा सभापतिले पनि चिर्दै हुनुहुन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छौँ, तपाईँ हामी मिलेर सबैले सहयोग गर्छौँ। अघि नै भनिसकेँ, कौरव र पाण्डवको युद्ध छ, पाण्डवको पक्षमा हामी छौँ, जित पाण्डवकै हुन्छ। यति हस्।